अब म यहाँ अर्को पनि लाएर आउँछु। अब यहाँ राम्रो बनाउनु। अब हेर्नु, यो चाहिँ
ल माया धराने बेसार ल भन्छ छिटै सञ्चालनमा आउँदैछ होइन दाजु?
माया धराने बेसारी।
यसरी चाहिँ यहाँनिर हाम्रो दाजुले यहाँनिर प्याकिङ गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ बेसार प्याकिङ हुँदैछ हाम्रो झगेन्द्र।
पूर्व पश्चिम सबैले चाहिँ हामीले बेसार चाहिँ चाँडोभन्दा चाँडै बजारमा ल्याइदिनु पर्यो भनेर भन्नुहुन्छ। हामीले त्यसकै लागि रात दिन नगर्नु, म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, राति 8 बजी 9 बजी 11 बजीसम्म काम गरेर धरानका नगर प्रमुख हर्कराज राई हाम्रो धरानको नगर प्रमुख हुनुहुन्छ। उहाँले पनि यो ठुलो भूमिका खेल्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म धरान बिचमा रहेको बेसार फ्याक्ट्रीमा छु र आज चाहिँ म यहाँ आइसकेको छु र यहाँनिर चाहिँ बेसार पनि पिसिसक्नु भएको छ र आज पनि यहाँनिर के हुँदै रहेछ भनेर चाहिँ म आइसकेको छु। भित्र गएर तपाईँलाई देखाउनेछु। जुन चाहिँ धरान बिचमा जुन बेसार फ्याक्ट्री खोलिएको थियो त्यो बेसार फ्याक्ट्री सञ्चालनमा आइसकेको छ। भर्खरै बेसारहरू पनि पिसिसक्नु भएको छ। दर्शक महानुभावहरू, धरानमा खुसीको खबर, बेसार सुरु भइसकेको छ हाम्रो। र यसै गरेर हाम्रो दाजु पनि हुनुहुँदो रहेछ र हाम्रो पिसेको प्याकिङ बेसार पनि यसरी प्याकिङ गरिसक्नु भएको रहेछ। ओहो ल माया धराने बेसार भनेर चाहिँ ल यसै गरेर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार। भनेपछि तपाईँहरूले यो बेसार पिस्नु सुरु गरिसक्नुभयो है दाजु? ओहो,
हामीले त अस्तिदेखि सुरु गरेको।
त्यतिखेर हामीसँग हुनुहुन्छ धरान बिचको हाम्रो झगेन्द्र राई दाजु हुनुहुन्छ। बेसार फ्याक्ट्री सञ्चालन समितिको सदस्य पनि हुनुहुन्छ र यहाँका स्थानीय पनि हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
भनेपछि यहाँनिर तपाईँलाई मैले हिजो अस्तिदेखि देखिरहेको थिएँ होइन, जुन चाहिँ बेसार भनौँ न पिसिसक्नु भएको रहेछ, के कति पिस्नुभयो होइन, त्यो विषयमा जानकारी दिनुहोस् न दाजु।
हजुर हजुर। यस्तो छ बहिनी, हामीले पनि अहिले यो बेसार अस्ति थालेको थियो, हिजो अस्तिको दिन बेलुकादेखि हामी सुरुवात गर्ने भनेको, तर त्यो विभिन्न कारणवश अब यो चाड समितिका साथीहरू सबै कोही तल कोही विजयपुरदेखि चौताघरि धरान कति तल सहर बजारको पनि हुनुहुन्छ, त्यसरी एकजुट हुनलाई एकदम टाइम तोक्दा पनि तपाईँको गाह्रै हुन्छ। उहाँबाट आउनुको लागि पनि अब आउँदा त यहाँ 15 मिनटै आउने हो, तर अब उहाँको चाहिँ हिँडाइ कति बेला हुन्छ भन्ने कुराहरू हो होइन। अब सबैजना भेला भएर काम गर्नुपर्ने हो खास चाहिँ, तर यहाँ के भइरहेछ भने अब टाढाबाट आउँदा आउँदा यहाँ के हुन्छ भने लाइन हुँदैन होइन। अब अहिले यस्तै त हुन्छ नि, अब विभिन्न समस्या पनि छ। त्यसले गर्दाखेरि अब हामी कसरी गर्दैछौँ भने अब हामीले पहिला के यो बेसारहरू केलाइ कुलाइ गरेर सुकायौँ। सुकाइसकेपछि तपाईँको पिन्ने विषयमा चाहिँ अनि पिन्ने भन्ने चाहिँ थियो, तर अब सबैको व्यस्तताको कारणले फेरि लाइन पनि गइदियो क्या त्यही बेलामा। यो हाम्रो लाइन गइदियो, यो फेरि नेपालको लाइन अहिले भर हुँदैन क्या, अनि त्यसले गर्दाखेरि हामी होल्ड बसेको थियौँ। हामीले चाहिँ नि त्यहाँदेखि भरे फेरि लाइन आएपछि हामी हाम्रो यही समितिको चाहिँ भन्नुपर्दाखेरि चाहिँ सचिवज्यू हाम्रो ओम काका, ओम कुमार राई काका र म आएर हामीले राति पिसेर राति 9 बजीसम्म, अनि एकजना काका पनि परबाट यो जुन यहाँबाट 15 मिनट लाग्छ, 25 मिनट लाग्छ हिँडेर, उहाँ पनि हामी 3जना भएर यहाँ राति 9 बजीसम्म पिन्यौँ होला। अनि पिनेर हिजो होइन अस्तिको दिन, हिजो अस्तिको दिन पिसेर तपाईँको चाहिँ अनि हामी सेलायौँ है।
हिजो राति 9 बजीसम्म, अस्तिको दिन।
यसरी सेलाउनुपर्छ, म सेलाएको पनि देखाइदिइहाल्छु ल। यहाँ यसरी हामी छोपेर राख्छौँ। सेलाउने भन्दा पनि हामीले अब एकदम उयो गर्नै पर्छ, त्यो भएर सेन्सिटिभ भएर खानेकुरा हो है। अनि त्यसले गर्दाखेरि यहाँ यसरी हामी सेलाउँछौँ पहिला। यसरी सेलाएको हो, यो सबै सेलिसकेको छ, अब प्याकिङ गर्नु मिल्छ। त्यसले गर्दाखेरि यो सेलाएको आज हामीले यो लगभग सबै सकेर फेरि अर्को पिसेर चाहिँ तपाईँको चाहिँ नि उयो गर्नुपर्छ होइन। अनि त्यो सेलिसकेको हो, अब हामीलाई पर्दैन त्यति साह्रो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब हेर्नु पनि अब हामी प्याकिङ मात्रै बाँकी हो। अब अहिले आजको प्याकिङ भनेको हामी फर्स्ट चरणमा चाहिँ प्याकिङ गर्ने हो।
ए हजुर।
प्याकिङ गरिसकेपछि तपाईँको फेरि हामी अहिले यो मिल सञ्चालन गर्छौँ यो मिसिन। अनि फेरि हामी कति जोखेर 50 केजी, 100 केजी, 150 केजी कति पिन्छौँ होइन। त्यो पिनेपछि फेरि यसरी नै सेलाउँछौँ। अनि सेलाएपछि हामी तपाईँको त्यो उयो गर्ने बित्तिकै चाहिँ हामी प्याकिङ गर्नु दिँदैनौँ। अब जो कोहीले पनि अब हिजो पनि प्याकिङ गरौँ कि भन्ने खालको कुरो पनि भयो, तर प्याकिङ चाहिँ हामी नगर्ने, अहिले प्याकिङ गर्नु हुँदैन। यो तातो भोलि पर्सि अहिले हामी एकछिन छिटोको लागि हामी प्याकिङ गर्छौँ, तर भोलिको लागि चाहिँ दिगो हुँदैन, त्यहाँभित्र गएर चाहिँ डल्ला डल्ला बस्छ, लस्साहरू हुन्छ। त्यसले गर्दाखेरि ग्राहक महानुभावहरूले चाहिँ हामीलाई चाहिँ के भन्छ गुनासो आउने हुनाले हामीले सेलाएर पुरा सेलाइसकेर मजाले अनि बिस्तारै अब पावरमा काम गर्ने भनेर चाहिँ नि हामीले सेलाइरहेछौँ। अनि हिजो अलिकति यता यो पनि प्याकिङ गरियो होइन। अब यो प्याकिङ गरी हामीले तपाईँको यति प्याक गरिसकिहाल्यौँ।
हिजो कति के अरे
बिहान तपाईँको हामीले मैले गर्दाखेरि समथिङ अब हिजो बिहान पनि म एक्लै नै आएको थिएँ सुरुमा चाहिँ। अब सबै व्यस्तताको कारणले अब हाम्रो सचिवज्यू पनि विराटनगर नगई नआउने भएर उहाँ जानुभएको थियो र म एक्लै आएँ। अनि एक्लै गर्दाखेरि तपाईँको चाहिँ अरू हाम्रो खाद्यान्नबाट फेरि तलबाट विराटनगरबाट आउनुभएको रहेछ नि त धरानमा, अनि अरू समितिहरू पनि त्यहाँ पनि जानुभएछ। अनि अलिक ढिलो ढिलो भयो। अनि म बिहान आएर अलिकति एक्लै नै गर्दा पनि तपाईँको चाहिँ नि कति 45 केजी त मैले पनि प्याकिङ गरेँ 10 बजीसम्म, बिहान 8 बजीदेखि आएँ, 8 बजीदेखि होइन बिहान 6 बजी नै आएको। तर अब पुछपाछ गर्नु पऱ्यो, यता सरसफाइ गर्नु पऱ्यो होइन। अब त्यत्तिकै आएर काम मात्रै सुचारू गरेर हुँदैन। त्यसले गर्दाखेरि तपाईँको झन्डै 45 केजी चाहिँ 10 बजीभित्रमा सक्यो भनौँ न।
भनेपछि यहाँ त्यहाँबाट लिने यो मेसिनको काम चाहिँ के हो यो?
यो तपाईँको अटो मेसिन, यो अटोमेटिक मेसिन, यसले भोलि पर्सि आफै प्याकिङ गर्छ होइन।
हजुर हजुर।
अहिले हामी चाहिँ मेनुअली भन्छ नि, हातद्वारा चलाउने मेसिन हो यो। यो चाहिँ अब अटोमेटिक मेसिन हो। यो चाहिँ हाम्रो अलिकति विभिन्न मेसिनहरू अझै पनि आइपुगेको छैन। तपाईँको चाना बनाउने, सुरुमा बेसारको गोटालाई चाना बनाउने होइन, चाना भन्ने अलिक मसिनो बनाउने, त्यहाँदेखि फेरि चाहिँ उयो गर्ने। त्यसले गर्दाखेरि यो मेसिन हामी केही समय अब यो हामी अहिले चाहिँ हामी यो मेनुअली चलाउँदैछौँ, मेनुअली होइन। यो चाहिँ यो अब तपाईँको चाहिँ हातबाट यो चाहिँ अहिले हामी चाहिँ सुरुवातमा चाहिँ अब हातबाटै गरौँ। अब यो ठुल्ठुलो सबै सामग्री आइ नपुगेको कारणले, सबै नभएको कारणले अहिले हामीले चाहिँ यो गर्नु परेको। अनि फेरि अब हाम्रो अहिले यसपालि ट्रायलमा मात्रै छ नि त, अहिले हामी के भन्छ परीक्षण अवधिमा छौँ क्या। परीक्षण अवधिमा 500 केजीमा, 500 केजीमा चाहिँ परीक्षण अवधि चाहिँ नि हामीले हातैबाट गरौँ।
भनेपछि हजुर हजुर।
अनि तपाईँको यो फेरि अहिले हामीले प्याकेजिङको बजारमा अब यो चाँडोभन्दा चाँडो हामीले चाहिँ नि एउटा उद्घाटन गर्नुपर्ने भएकोले हामी यसरी चाहिँ नि अगाडि बढेको हो। त्यसले गर्दा आज चाहिँ तपाईँको आउट मैले आफै जोख्ने, आफै तपाईँको चाहिँ नि के भन्छ त्यहाँ प्याकिङ गर्ने, तल मुनि झार्ने, अनि हामीले चाहिँ त्यो सबै डेटहरू त्यो सबै छ कि छैन भनेर चाहिँ नि तपाईँ हामीले चेक गर्ने काम हुन्छ।
भनेपछि भोलि पर्सि यसले चाहिँ आफै के अरे जोग्दै आफै। ओहो हजुर।
अनि उसले चाहिँ नि त्यहाँ के भन्छ, उसले त्यो मिस्टेक भयो भने अथवा रङ भयो कता अलिकति तल थोरैमा चाहिँ पुगेन, कतातिर अल्झियो भने त उहाँको सेन्सर त्यहाँ उहाँको भन्दा त्यहाँको मेसिनको सेन्सर हुन्छ, सेन्सरले आफै कराउँछ कहाँ के भयो भनेर।
अहिले चाहिँ तपाईँहरूले हातले गरिरहनु भएको छ जोग्दै।
यो चाहिँ हामीले हातले अहिले हातैबाट चाहिँ नि अहिले यो 500 केजीलाई चाहिँ अहिले तत्काल गर्नुपर्ने भएकोले हामीले हातैबाट गर्ने।
हजुर।
तर यो लगभग लगभग अब त हामीले 100 केजी त 150 केजी पेलिसक्यौँ। अब हाम्रो प्लस धेर छैन। अब हामीले मजाले बसेर पेल्यौँ भने हामीले 2 दिनमा मजाले पिसेर सकिन्छ। यो हामीले आउने हजुर हामीले तपाईँको अब भन्नुपर्दाखेरि हामीले शनिबारको लागि चाहिँ शनिबारसम्म हामीले शनिबारभन्दा चाहिँ शनिबारभन्दा अगाडि शुक्रबारसम्म हामीले उद्घाटन गर्ने हाम्रो एकदमै लक्ष्य भएको कारणले हामीले एकदमै तीव्र गतिमा चाहिँ काम गर्छौँ।
उतापट्टि चाहिँ हाम्रो काँचो बेसार, सुकेको बेसार।
किनभने बिहानै आएर काम गर्नुपर्छ यसरी। आज श्रमदान पनि हो, सबैजना साथीहरू श्रमदान जानुभयो, तर म गइनँ किनभने यो चाहिँ यो यसरी पिसेको बेसार लथालिङ्ग पार्नु हुँदैन, यसलाई प्याकेजिङ गर्नुपर्छ भनेर पनि हो।
भनेपछि यो बेसार फ्याक्ट्री चाहिँ सुरु के अरे भनौँ न, जुन यो गर्नुपर्छ भने काम सुरु भएकोदेखि चाहिँ कति महिना लाग्यो, कति वर्ष लाग्यो यो सञ्चालनमा आउनका लागि चाहिँ?
तपाईँको समथिङ 1 वर्ष त भयो होला, 1 वर्ष भयो।
एक वर्ष भइसक्यो।
तपाईँको यो हामीले यहाँ पहिला बेसार फ्याक्ट्रीको लागि हामीले यहाँ धेरै सङ्घर्ष गरेका छौँ। बुझ्नेले त अब साधारण भाषामा बुझेछन्। यहाँको जग्गादाताहरूलाई होइन, जुन हाम्रो मामाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले होइन सल्लाह गरेर दिनुहोस् मामा, अब त यस्तो जे जस्तो भए पनि भोलिको दिनमा राम्रो हुन्छ, हाम्रै ठाउँको लागि हो भनेर उहाँले चाहिँ मान्नु भएको थिएन। पछाडि चाहिँ उहाँले मानेर यति धेरै जग्गा दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस पछाडि अर्को भनेको तपाईँको सबैभन्दा मुख्य भूमिका खेल्नुहुने हाम्रो धरानका नगर प्रमुख हर्कराज राई, हाम्रो धरानको नगर प्रमुख हुनुहुन्छ, उहाँले पनि यो ठुलो भूमिका खेल्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस पछाडि यहाँ आएर चाहिँ यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाका साथीहरू चाहिँ बुद्धिजीवीहरूले पनि यहाँ गर्नुपर्छ भनेर उहाँले पनि साथ सपोर्ट गर्नु, उहाँलाई पनि धन्यवाद। र हाम्रो जस्तो सर्वसाधारण व्यक्तिहरूले पनि सपोर्ट गरेर गर्नुपर्छ भनेर सरसल्लाह हौसला दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँ किन पनि बेसार फ्याक्ट्री आवश्यकता थियो भन्दाखेरि बेसार फ्याक्ट्री बन्दै गर्दाखेरि सबैभन्दा खुसी चाहिँ अरू जो कोही होला नहोला, तर म सबैभन्दा बढी खुसी छु अहिले। किनभने धरान बिचको अब पहिलाको साबिकको विष्णु पादुका गाविसको वडा नम्बर 6, यो चाहिँ 3 नम्बर हो भन्यो भने 6 नम्बर 3, म चाहिँ अब 3 को पनि बासिन्दा हो, मेरो 3मा पनि छ घर होइन, 6मा पनि छ, अब भन्ज्याङमा पनि छ, अनि त्यसरी गोर्खा पार्क पनि 6मा पनि भएको हुनाले म दुइटै बासी हो। अनि त्यसले गर्दाखेरि सबैभन्दा यहाँ कृषिको लागि बजार लाउने व्यवस्थापन गर्ने भन्ने हाम्रो ठुलो पहिलादेखिको चाहना चाहिँ हो। यहाँ भन्ज्याङवासीको मात्रै नभएर यो 20 नम्बरभरिको जुन यो कृषकहरू जुन जुन हुनुहुन्छ, कृषक गर्नुहुन्छ, उहाँहरूको पनि चाहना भन्ज्याङमा कृषि बजार लाउने नै भन्ने हो है। त्यस्तै गरी अब बजार त बनाउने ठाउँै छैन भन्दाखेरि तपाईँहरूले पहिला हेर्नु भएन, भन्ज्याङमा ठुलो चुचुरो डाँडो थियो एउटा, त्यो चाहिँ नि हामीले धेरै सङ्घ संस्था चाहिँ नगरपालिकामा जाँदाखेरि पनि बजेटै नपर्ने पछाडि त्यस्तै हाम्रो महिला समूह नै होला यहाँ भन्ज्याङको समूहबाट चाहिँ नि समूहले चाहिँ 2 लाख कति छुट्याइदिनु भएको थियो। त्यो छुट्टाको बार्फत चाहिँ नि त्यहाँ जेसिबीले माटो काटेर चाहिँ नि बजार व्यवस्थापनको चाहिँ एउटा बाटो बनाउने भन्ने खालको कुरो थियो। त्यसै क्रममा चाहिँ तपाईँको चाहिँ यो हाम्रो कोशी राजमार्गको बाटो बन्दै गर्दाखेरि जुन अहिले रानीबाट बन्दैछ नि, उता विराटनगरबाट बन्दै आएको यो बाटो ठुलो बाटो, उता त्यो पहिलाको चाहिँ कोशी राजमार्ग भन्छ, त्यहाँनिर 3 कुनेमा चाहिँ माटो लाने भएर चाहिँ यो हाम्रो रौता कम्पनीको चाहिँ नि हाम्रो यहाँ विभिन्न यहीँका स्थानीय साथीहरू प्लस धरानका साथीहरूले चाहिँ कनेक्सन गरेर चाहिँ यो माटो काटेर चाहिँ उहाँहरूले चाहिँ लानुभयो। लानु हामीलाई चाहिँ नि हामीले चाहिँ फ्रीमै दिने खालको कुरा गरेको थियौँ, तर उहाँहरूको बिचमा के कस्तो सरसल्लाह थियो त्यो हामीलाई थाहा भएन। तर हामीले चाहिँ 1 करोड जति लाग्ने रहेछ समथिङ त्यहाँ पैसा चाहिँ उहाँहरूले काटेर सबै चिल्लाएर लगिदिनु भइसकेपछि है, अनि हामी चाहिँ खुसी भएर होइन, हामी चाहिँ अब हामीलाई बजेट लाउनु पर्ने, बजेटै बेकारको काम भयो भने हामी खुसी भएर पछाडि हामीले भन्ज्याङमा पनि एउटा कृषि भवन 10 लाख समथिङ त्यस्तै 10 लाखकै कतिको हामी कृषि भवन त बनाएको छौँ। अनि किन पनि बनाउनु पर्छ भन्दाखेरि यहाँको यत्रो सामग्रीहरू जस्तै मङ्गलबार, शुक्रबार, अब टाढाटाढाको मान्छेहरूले त उता आहाले हर्दिया उता उता चाहिँ नि छेन्ताङको मुनि मुनि भोजपुरको मुनि मुनि साथीहरूले त कृषकहरूले त तपाईँको बिहिबार र सोमबार ल्याएर बेलुका ल्याउँछन्। यहीँ नजिककोहरूले त अब बिहान नजिक भएर मङ्गलबार लगेर बेच्छन्। यहीँको कृषकहरूले चाहिँ मङ्गलबार अर्काको वडामा लगेर बेच्नुपर्छ, धरानको चाहिँ नि आफ्नो एउटा अर्काको वार्डमा लगेर बेच्नुपर्छ भने यहाँ चाहिँ बनाउनु पर्छ भन्ने भावनाले चाहिँ हामीले चाहिँ एकदम उयो चाहिँ गरेको हो। तर
भनेपछि धरान बिच चाहिँ बेसार फ्याक्ट्रीको भनौँ न, सरी के अरे कृषि र प्लस हजुर ओहो
बेसार फ्याक्ट्री भन्दा पनि तपाईँको कृषिको चाहिँ बजार बनाउने भन्ने हाम्रो अहिले पनि चाहना हो। र त्यस्तै हुँदै गर्दाखेरि तपाईँको ठ्याक्कै मेयर साहबले जित्नु भइसकेपछि धरान बिचमा चाहिँ बेसार फ्याक्ट्री बनाउने भन्ने खालको कुराले चाहिँ नि कता कता सुन्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो। सबैभन्दा खुसी म छु, किनभने मैले पनि चाहेको थिएँ यो 20 नम्बरमा चाहिँ कृषि बजार लगाएर त्यहाँको जुन व्यापार व्यवसाय गर्ने चाहिँ अब खरिद बिक्री खरिद गर्ने हाम्रा साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ व्यापारीहरू, उहाँहरूले चाहिँ मङ्गलबारेमा चाहिँ लानुपर्ने प्रति केजी 2 रुपियाँ लिने या 2.5 रुपियाँ केजी लिने, त्यो बचाउनको लागि पनि हामीले भन्ज्याङमा एउटा कृषि भवनको लागि धेरै सङ्घर्ष गरेको थियौँ। तर हाम्रो भने बमोजिमको हुँदै पनि थियो। तर त्यसमा पनि सुमा सुगन्ध भने जस्तै सबैभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो धरानका नगर प्रमुख हर्क राईज्यू जुन अहिले मेयर हुनुहुन्छ, उहाँले यहाँ ठ्याक्कै चाहिँ यहाँ गर्ने वातावरण चाहिँ नि पहिला यो बेसार फ्याक्ट्री भन्नै पर्दाखेरि तपाईँको सुरुमा तल हाम्रै जग्गामा राख्ने खालको कुरो थियो, तर त्यहाँ अलिकति हाम्रो जग्गा सानो पनि भएको कारणले त्यहाँबाट हामी त्यहाँ निरीक्षण गरेर फेरि यहाँ आयौँ हेर्नु। अनि त्यस पछाडि यहाँको चाहिँ हाम्रो मामाहरूसँग सरसल्लाह भएर चाहिँ हामीले यो उपलब्ध यो हामी एक्लैले गरेको होइन, यहाँको चाहिँ वडावासी सबै लाग्यो, भन्ज्याङवासी वडावासी बुद्धिजीवी सबै लागेर यहाँ बनाएको हो। बनाउनुपर्छ भनेर बनाउँदै गर्दाखेरि यहाँनिर चाहिँ अब भवन पनि बनियो, नगरपालिकाले बनाउनु भयो है। अब धरान नगरपालिकाले बनाए तापनि 20 नम्बरको सम्पत्ति नै हो। भोलिको दिनमा नगर प्रमुख अब को आउनुहुन्छ, अर्कै आउनुहुन्छ होला, तर पनि उहाँहरूले गरेको चाहिँ संरचनाहरू त भत्काएर लानुहुन्न, हाम्रै हो होइन। त्यसैले गर्दा म निरन्तर किन खटिरहेको छु भने आफ्नो वार्डको लागि, आफ्नो छरछिमेकको लागि, आफ्नो स्थानीयवासीहरूको कृषकहरूको लागि पनि केही भोलिको दिनमा राम्रो हुन्छ कि भनेर मैले चाहिँ यति चाहिँ साथीभाइहरूले अब कतिजनाले बुझ्नु भएको छैन होला, उहाँलाई बुझाउँदै अब होइन अब भोलिको दिनमा यो कृषकलाई चाहिँ सबैभन्दा मान्यता चाहिँ 20 नम्बरलाई दिने भन्ने खालको कुरो छ। यहाँ रोजगारीको लागि पनि हुनु त अब रोजगार गर्ने क्षमतावान नै चाहिन्छ। क्षमतावान चाहिँदै गर्दा पनि 20 नम्बरवासीलाई चाहिँ प्राथमिकता दिएर तपाईँको चाहिँ हामीले यहाँनिर यहीँको कामदारहरूलाई चाहिँ काम दिएर चाहिँ यहाँनिर परिपक्व बनाउने र उहाँहरूले चाहिँ यहाँ आइसकेपछि काम गरेपछि ओहो यहाँ त यस्तो हुँदो रहेछ, लु हामीले पनि घरमा गएर चाहिँ पढाइको समयभन्दा फाल्टु होइन, यो कामको समय बाहेक चाहिँ अरू छुट बिदा बाहेकको दिनहरूमा चाहिँ काम बाहेकको दिनमाहरूमा चाहिँ हामीले बेसारहरू रोप्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ, पैसा आउने रहेछ भनेर विभिन्न विद्यार्थीहरूलाई लगायत विभिन्न अब आफ्नो रोजगार गर्ने मान्छेहरूलाई पनि त्यो ज्ञानमा होस् भनेर चाहिँ ज्ञानमा होस् भनेर पनि तपाईँको चाहिँ मैले अनि ज्ञानमा आओस् भनेर होइन, अनि मैले त्यसरी गरेको हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि समितिलाई पनि मैले त्यही भनिरहेको छु, अब दक्ष दक्ष कामदारहरू भेटिन्छन् तर पनि यहीँको स्थानीयलाई प्राथमिकता दियो भने किनभने अब लाइन किनभने कृषकलाई यहाँ कृषक खास गरी यहाँ कृषकलाई हेरेको हो होइन, कृषकलाई हेरेको हुनाले तपाईँको चाहिँ अब अनि तपाईँको चाहिँ के हुन्छ भने कृषकलाई हेर्दाखेरि तपाईँको अब अरूलाई त साधारण काम मात्रै हो, यहाँ कृषकलाई त उसले गरेको प्रोडक्ट, उसले गरेको आफ्नै आफूले रोपेको बेसार, आफूले खनेको बेसारहरू केलाई कुलाई गरेर लास्टमा पिनेर पनि बजारमा व्यवस्था वितरण गर्नु भनेको त उसको त ठुलो भूमिका हुन्छ नि त।
अझ राम्रो होइन?
उहाँलाई चाहिँ एउटा भित्रदेखि हौसला राम्रो प्रदान होस्, उहाँलाई चाहिँ राम्रो होस्, एउटा मनमा पनि एउटा भावना राम्रो होस्। भोलिको दिनमा यसै अहिलेको युवाहरू डुलेर हिँड्छन्, घुमेर हिँड्छन्, युवा युवतीहरू होइन, उहाँहरूलाई चाहिँ एउटा लाइनमा ल्याउनुपर्छ। र यहाँ विशेष गरी किन पनि यहाँ अब भन्नुहुन्छ होला किन त्यहाँको मान्छेलाई मात्रै दिने भन्दा यहीँको मान्छेलाई दिँदाखेरि अब अहिलेको जमाना यही हो होइन, लोड सेटिङ हुन्छ, विभिन्न तरिकाले यहाँ कम्पनी चलाउन सकिँदैन। अब यहाँ भनेको मेसिनरी चिज हो, बिजुलीबाट चल्ने। अब यहाँ नजिक भयो भने हामी रातिको 9-10 बजे पनि काम गर्छौँ, अब दिउँसो काम गर्नु पाइएन भने हामी राति 12 बजे, 2 बजे, 4 बजे जस्तो 24 घन्टा अलराउन्डिङ हामी चाहिँ नि के भन्छ काम गर्नुपर्ने हुन्छ।
सम्म पनि गर्नुहुन्छ।
त्यो अवस्थामा चाहिँ नि यहाँको मान्छे स्थानीय भइदियो भने चाहिँ ल है अब साथी हो, यसो भाइ बहिनी, अब दाजु दिदीहरू सबैजना अहिले लाइन आएछ, लु अब राति काम गर्नुपर्छ यसो भन्यो भने 2 घन्टा 3 घन्टा पनि अब एउटा तलबको प्रवाह नगरिकन 8 घन्टाको ठाउँमा 9 घन्टा काम गर्ने खालको मान्छे हामीलाई चाहिएको। त्यसैले गर्दाखेरि यहीँकोलाई हामी प्राथमिकता दिन्छौँ होइन। अब यो त प्याकिङको तपाईँको अहिले यहाँ सिस्टम छ, अहिले नै हुँदैन।
यो कसरी यो प्याकेजिङको हो?
तपाईँको अहिले म तपाईँलाई देखाउँछु, अहिले यो टाइम लाग्छ, यो मिसिनरी चिज हो, यो भात पस्केर खाए जस्तो होइन, यो केही समय लाग्छ, म तपाईँलाई केही समय पछाडि देखाउँछु। अनि बाँकी कुरा भनेको अब हाम्रो उद्घाटन चाँडै हुँदैछ होइन।
हो, र कसरी यो के अरे कसरी आधा केजीको कसरी केजी अनि त्यसरी कहाँ वितरण गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न त।
अब यस्तो छ, अब हाम्रो उद्घाटन चाँडै हुँदैछ, हुनको लागि हामीले त दौडधुप गरेको, नत्र भने म आउने थिइनँ, मेरो पनि काम छ, म पनि श्रमदानमै आज चाहिँ पाइप त्यसै खनिदिनु जानुपर्ने हो, किनभने गरिदिनु पर्ने थियो। तर म बिहान अब यो केजी कसरी बेच्ने किन भन्ने हामी अहिलेसम्म यो खास गरी मिडियामा पनि खुलाएको छैनौँ, किनभने यो हामीले अहिले काम नसकिकन हावामा त्यो हावाको भरमा त्यतिकै बोलेर भोलि हाम्रो मेसिनहरूले काम गरेन भने हामीले त्यो उत्पादन गरेर निकाल्न सकेन भने हामीलाई गाह्रो हुन्छ भनेर अहिले हामीले प्राइस कति भनेर पनि तोकिसकेको समितिको मिटिङ बसिसकेको छैन। काम चाहिँ गर्दै गर्ने। अब स्ट्याम्पहरू हाम्रो यहाँ छाप आइसकेको छ, यो हाम्रो यो प्राइस र तपाईँको चाहिँ उत्पादन के भन्छ यो प्याकेजिङ गरेको डेट हुन्छ, यो हो हामीसँग है, यहाँ तपाईँको यहाँ छ है। अनि अब प्राइस यति नै भनेर हामी भरे भोलि मिटिङ बसेर तपाईँको चाहिँ एकैचोटि यो चाहिँ गोप्य रूपमा नै हामीले उद्घाटनको दिन मात्रै भन्छौँ यो, किनभने अब मान्छेलाई हामी हिसाब गर्छौँ क्या यहाँ विद्युतको काम गरेको सबै गरेर हामी सरदरमा हामीले अब 800देखि 900सम्म बिचमा हामी के राख्छौँ होला, मलाई लाग्छ त्यो समथिङ त्यति नै हुन्छ।
हजुर हजुर।
किनभने अब महँगो त पर्नु त 1200 हिसाब गर्दै जाँदा 1200-1300 नै पर्छ, यो कञ्चन बेसार हो अब शुद्ध।
हो, भनेपछि एकदमै यो शुद्ध होइन?
तर ग्राहक महानुभावहरूलाई पनि मार्कामा नपारी, किसानलाई पनि मार्कामा नपारी, यहाँको कामदार काम गर्ने चाहिँ कर्मचारीहरूलाई पनि अब अहिले पो हामी समितिले खटिरहेको छौँ होइन, म यो त हामी निःशुल्क हो नि त, म त निःशुल्क गरेको हो नि त, यो मलाई तलब सलब केही पनि होइन, मैले जानेको कुराहरू यहाँ गर्दैछु। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो मध्यनजर गर्दै हामी 7 8देखि 9 त्यही अब हाराहारीमै हुन्छ होला मेरो विचारमा। अब भरे छलफल गर्छौँ नि हामी गर्छौँ, त्यहाँदेखि चाहिँ अब क्यालकुलेसन गर्छौँ, त्यस पछाडि अब मेयर साहबलाई पनि सुनाउनु पऱ्यो होइन, हामीले यसरी यसरी गर्दैछौँ, यस्तो यस्तो हुन्छ, हामीले दुःख पहिला सुनाउनु पऱ्यो उहाँलाई, किनभने उहाँको भिजनमा हो, उहाँको भिजनमा भए तापनि 20 नम्बरमा भएको कारणले हाम्रो पनि चाहिँ नि केही चाहिँ होस् नै भन्ने चाहनु भएर हामीले पनि केही होस् हुन्छ नै भनेर हामीले पनि आश गरेका छौँ। त्यसले गर्दाखेरि हामी त्यसमा एकदमै कसैलाई पनि मार्का नपारिकन हामी त्यो गर्ने भनेर चाहिँ नि अब उद्घाटनको दिन भव्य सभ्य हुन्छ होला। हामी यहाँ स्थानीय सरकार, वडा अनि विभिन्न सङ्घ संस्था अनि विभिन्न कृषकहरू अनि सर्वसाधारण पनि सबैलाई हामी चिठी काटेर बोलाउँछौँ। हामी चाहिँ नि अब कतिजनालाई छुट्न पनि जान्छ अब होला, तर चिठी चाहिँ तपाईँको हाम्रो त्यो पुग्छ नै। तपाईँको स्कुलको व्यवस्थापन समितिहरू, स्कुलका चाहिँ स्कुलको चाहिँ हाम्रो स्कुलको चाहिँ सर टिचरहरूलाई पनि जान्छ सबै यहाँ विशेष गरी विष्णुनगरवासीलाई यो उदाहरणको दिन सबैलाई निमन्त्रणा हुन्छ नि त।
र हजुर, र
त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँ उहाँहरूलाई चाहिँ फेरि म एउटा कुरा भन्न चाहन्छु। अब यहाँ भनेको अब म अहिले निःशुल्क रूपमा काम गरिरहेको छु एउटा स्वयंसेवकको भावनाले होइन। त्यसैले गर्दाखेरि तपाईँहरू पनि कुनै पनि यो बेसार फ्याक्ट्रीको लागि म कता कता सुन्छु यसमा राजनीति घुसाउँदैछन् रे, कता कता यसको चाहिँ कमी कमजोरी खोज्दैछन् रे। यो भनेको एउटा कृषकहरूको चाहिँ एउटा हातैमालो गरेर जाने उहाँहरूलाई पनि प्रति व्यक्ति हामी चाहिँ सेयर किता किनाएर एउटा एक घर परिवार बराबर एउटा घरको चाहिँ 1000 पैसा लगानी गरेर चाहिँ हामी एक गट्ठा एकजुट गराउने भन्ने खालको हाम्रो भावना छ क्या। त्यसले गर्दाखेरि यो राम्रो हुन्छ। अब तपाईँहरूलाई पनि जोड्ने नै हो, त्यो सब परामर्श लिने हो। अब यसरी आएर काम गर्नुपर्छ, सिक्नुपर्छ नजानेको कुराहरू। काम जानेको छु भनेर गमक्क परेर बस्ने होइन, काम जानेकोलाई युटिलाइज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ होइन भन्न चाहन्छु। र अर्को कुरा हाम्रो अब काम गर्दै जाँदाखेरि तपाईँको के हुन्छ भने अब हाम्रो यहाँ सिस्टमहरू बदल्छ। तपाईँहरू पनि अहिले यहाँ आएर जुन भित्र छिर्नुभयो नि, हुन त अनुमति लिएर नै छिर्नुभयो, तर अबको दिनहरूमा तपाईँको के हुन्छ भने कम्पनीको नियम हुन्छ, रुल्स, तपाईँको चाहिँ यो पोसाकहरू हुन्छ, चप्पलहरू हुन्छ, यहाँ चाहिँ टोपीहरू हरेक कुरा हुन्छ होइन। तपाईँको त्यो लगाएर अनुमति बेगर तपाईँको नाम चढाएर तपाईँको नाम दर्ता, तपाईँको नामहरू, फोन नम्बरहरू, उमेरहरू सबै लेखेर मात्रै हाम्रो कम्पनीको नियम छ। नियमभन्दा बाहिर गएर कसैलाई पनि जति जो धरानकै नगर प्रमुख आउँदाखेरि पनि हामी उहाँलाई चाहिँ के भन्छ भने अब पहिला हजुरबाट पनि यस्तो गर्नुपर्छ भनेर हामी उहाँहरूलाई पनि एउटा के सुझाव दिन्छ, किनभने यो खानेकुरा हो नि त।
हजुर, हो भनेपछि यहाँनिर अलिकति के अरे कपालहरू झर्न सक्छ, फोहोरहरू भने सबै।
त्यही त, त्यो अब सेन्सिटिभ, यो सेन्सिटिभ कुरा, यो अरू कुरा भए त्यो मलहरू भएदेखि बारीमा छर्ने भनेदेखि हामीलाई मतलब हुँदैन थियो।
हो हजुर।
यो खानेकुरा भएको हुनाले यसलाई त एकदम सेन्सिटिभ लिनु पऱ्यो। भोलिको दिन तपाईँको एउटा कपालको टुक्रा, एउटा चाहिँ सानो प्लास्टिकको टुक्रा अनि विभिन्न चाहिँ यो के पऱ्यो भने भोलि कम्प्लेन गरेर हाम्रो कम्पनी क्ल्याप्स हुन्छ। तपाईँको चाहिँ पेनाल्टी त तिर्छौँ नै तिर्छौँ, कम्पनी पनि बन्द गर्नुपर्ने स्थिति हुन्छ। र हामीले पनि चाहेर पनि अब त्यो कम्पनी यस्तो भइसकेपछि हाम्रो पनि इमेज ढलेपछि हामीले पनि कम्पनी चलाउनुको औचित्य हुँदैन, हाम्रो बजारमा राम्रो हुँदैन। त्यो भएर हामीले यहाँ सकेसम्म बेचिदिने भनेर एकदम लागि परेका छौँ हामी यहाँ। तपाईँको अब धरानको समिति साथीहरू त हुनु त उनीहरू बिजी नै हुनुहुन्छ, तर हामी चाहिँ यहाँको नजिकको भएर अब यसो आउनु जानु अलिक छिटो भएर हामी अलिकति उहाँहरूभन्दा केही छिटो आउँछौँ। र हाम्रो अब कम्पनीको नियमहरू के छ भने भोलि पर्सि गएर कामदार अब अहिले चाहिँ हामी समितिले गर्छौँ, केही समय पछाडि हामी समिति मात्रै नभएर त कामदार पनि राख्छौँ दुई चारजना। तर यहाँ कामदार बस्दै गर्दाखेरि कस्तो खालको व्यक्ति हामी चयन गर्छौँ भन्दाखेरि एक त जाँडक्सीबाट मुक्त नखानु हुने, अनि तपाईँको अलिकति यहाँ मिलनसार भएर काम गर्नु सक्ने क्षमता भएको होइन। अब यहाँ कति त अब सरकारी कर्मचारी जस्तै कर्मचारी भइसकेपछि तपाईँको चाहिँ ए 8 घन्टा ड्युटी त हो के, म जसरी पनि पकाइहाल्छु नि, मेरो त हाजिरा गरिहालेँ भन्ने खालको भन्दा पनि मेरो गाउँठाउँको लागि केही गर्छु म होइन, राम्रो गर्नुपर्छ। अब मैले चाहिँ 4 घन्टाको ठाउँमा चाहिँ 9 घन्टा 10 घन्टा काम गर्नुपर्छ भन्ने खालको भावनाको मान्छेहरूलाई हामी राख्छौँ। र एउटा कुरा कम्पनीको रुल्स अब सबैले समितिको जुन कोहीले भने, जो कोहीले पनि जुन अध्यक्ष सचिव चाहिँ सदस्यज्यूहरूले अनि कोषाध्यक्षज्यूहरूले भने पनि कुरा एउटै हो। अब हामी कम्पनीमा के गर्छौँ, हाम्रो कम्पनीको रुल्स हुन्छ, रुल्समा चाहिँ तपाईँको चाहिँ जति पनि कामदार हुन्छ अगाडि आइसकेपछि तपाईँको हामी बिहान आउने बित्तिकै तपाईँको चाहिँ एक चरण जे जस्तो भए पनि सानो मिटिङ बस्छौँ होइन। अब ठुलो मिटिङ भन्दा यहाँभित्रको कामको सेफ्टी सुरक्षा भन्छ होइन, के भन्छ सेफ्टीको लागि चाहिँ हामी चाहिँ ब्रिफिङ गर्छौँ। त्यस पछाडि अनि कसरी काम गर्ने के गर्ने भने यो विद्युतीय उपकरणहरू हो, यसलाई कसरी अपनाएर जाने, कसरी गर्ने, काम गर्दाखेरि कसरी होस पुर्याउने भनेर यो सबै दिन्छौँ हामी। अनि त्यस पछाडि काम सुचारू गर्दा कुन पोइन्ट पहिलो नम्बर प्राथमिकता कसलाई दिने, दोस्रो नम्बर कसलाई, त्यो सबै दिइसकेपछि मात्रै तपाईँको हाम्रो यो अन्त काम हतारले गर्दैनौँ। यहाँ त्यो टेक्निकल्ली कुराहरू हुन्छ, विद्युतीय हो भने चाहिँ त्यो भोलि ठुलो क्षति हुन्छ भनेर चाहिँ क्षति नहोस् भनेर अगाडि हामी ब्रिफिङ गरेर अनि त्यो अनुसारले सबै कामहरू गर्दै गर्दै जान्छौँ। काम गर्दै गएपछि तपाईँको चाहिँ यो तरिकाले मिलाउँछ, अनि त्यो अनुसारले चाहिँ कामदारहरूलाई पनि भरिपूर्ण त हामी चाहिँ दिनमा एकचोटि चाहिँ तपाईँको मिट बैठक हुन्छ नि, किनभने आज के काम गर्ने भोलि के काम गर्ने भन्ने, अब आजको कामले भोलि हुँदैन, त्यसले गर्दाखेरि तपाईँको त्यस्तो हुन्छ। हामी काम गर्दै जान्छौँ। भोलि पर्सि अब यहाँ काम मात्रै कतिजनाले भन्छ हामीलाई पनि बेसार फ्याक्ट्रीमा काम लगाउनु भए हुन्थ्यो भन्छ। अब काम लगाउने मात्रै होइन, यहाँको जिम्मेवारी पनि पुरा गर्नुपर्छ भन्न चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई मैले सुरुमै भनिहालेँ, यति जाँड रक्सी चुरोटबाट अलिक मुक्त भएको मान्छे, नखानु हुने भएको मान्छे र यहाँ इमान्दारिता र भनेको कुरा मान्ने, अब कतिजना मान्छे त भनेको नमान्ने आफ्नो तालमा काम गर्ने हुन्छ। एउटा चाहिँ काम गर्दाखेरि सहकार्य गरेर ठुलो सानो नभनिकन जुन अहिले धरानका नगर प्रमुखले काम गर्नुहुन्छ, जुन यो सर्वसाधारणसँग मिलेर त्यही अनुसारको काम गर्ने मान्छे एउटा कम्पनीमा चाहिँ एउटा बोस भएर बस्नु पनि हुँदैन, जो कोहीले पनि समितिले पनि कराउनु हुँदैन, कराउनु त पर्छ तर कुन अवस्थामा कराउने र कहाँ कराउने हुन्छ, जहाँ पाए त्यहीँ कराउनु मिल्दैन। त्यसले गर्दाखेरि तपाईँको राम्रो तरिकाले हामी कम्पनी चलाउँछौँ। त्यसले गर्दाखेरि हामी त्यस्तो छ। अब हामी सकेसम्म राम्रो बेचिदिँदैछौँ।
र हजुर
यो 20 नम्बरको लागि हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो 20 नम्बरकै लागि गरेको। 20 नम्बरलाई मेयर साहबले पनि भन्नुभएको छ 20 नम्बरलाई प्राथमिकता दिने, किसानलाई चाहिँ प्रत्येक घरबाट ल्याउनुपर्छ भन्ने उहाँको भावना छ। त्यो किसानलाई चाहिँ हामी यो निम्तो काटेर, निमन्त्रणा काटेर बोलाएपछि उहाँलाई चाहिँ त्यो केही कुराहरू राख्छौँ। त्यो केही कुरा राखिसकेपछि उहाँले केही कुरा बुझ्नुहुन्छ। त्यस पछाडि हामी एक घर 1000को सेयर किन्नै पर्छ कृषकले चाहिँ, किनभने उहाँ आफ्नो लगानी र आफ्नो परिश्रमको फल अनि यहाँ सबैजना भयो भने त राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब हामी मिसिन सञ्चालन त गर्ने। अब यो सबैभन्दा सुरु कुरा अब तपाईँको के गर्नुपर्छ भने यो अब सेफ्टी त हुनु पर्यो होइन।
एकदमै हो।
त्यसैले गर्दाखेरि म पहिला सेफ्टी लाउँछु, अनि त्यस पछाडि तपाईँलाई फेरि म
अहिले हजुरले यहाँनिर प्याकिङ गर्दै हुनुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ बेसार प्याकिङ हुँदैछ। हाम्रो झगेन्द्र दाजु हुनुहुन्छ यहाँ र अब चाहिँ प्याकिङ हुँदैछ। र दाजुले यहाँनिर अब जस्तै हुन्छ ठ्याक्क 500 ग्राम होइन दाजु?
यहाँ बनाउनु पर्छ, यहाँ बनाउँदैछु, हेर्नुहोस् है।
ल 504 भयो त दाजु,
त्यो धेर भयो, ठिक छ, ठिक छ।
ठिक छ।
अब ल यहाँ हेर्नुहोस्, अब यता देखाउनु, लेभल लिनुपर्छ है।
ए ल
अनि त्यही बस्छ, त्यहाँ अर्कोमा सेकेन्डमा देखाउनु, अब अर्कोमा यहाँ देखाउनु, यहाँ देखाउनु, यहाँ हेर्नु है, यहाँ मजाले। अब उता, अब अर्को चाहिँ अब म लाउँछु, जानु अब उता, जानु उता, अब जानु जानु, म पर पर अलिक परबाट खिच्नु। ल मैले पठाएँ त, ल हेर्नु है, त्यहाँ झरेको, त्यहाँ झर्छ, भक्कै झर्छ, त्यो झरेको राम्रो खिच्नु है, देख्नुभयो। अब म यहाँ अर्को पनि लाएर आउँछु। अब यहाँ म राम्रो बनाउनु, अब हेर्नु, यो चेक गर्दैछु म, चेक, यो के भयो कि भएन भनेर, झऱ्यो कि झरेन भनेर,
हजुर यो चेक गर्नुभएको? ए हजुर हजुर,
झऱ्यो कि झरेन, झरेन नि होइन।
छैन झरेन नि।
अब यो त राम्रो भयो यो होइन, माया धरानी बेसार।
हो माया धराने बेसार ल।
अनि अर्को पनि चेक गर्नुपर्छ, त्यो अहिले आएको कताबाट, यहाँबाट होइन,
ए हजुर, मैले चेक गरेर मात्रै यता।
चेक सबै चेक गर्नुपर्छ, हल्लाउनुपर्छ, राम्रो भयो कि भएन भनेर, ए काबिलो छ कि छैन भनेर। अब यो रेडी भयो, रेडी भयो होइन। 1 2 3 4। अनि अब अर्को सुरु, अब अर्को सुरु हुन्छ। यहाँ पनि ट्याक्क देखाउने, फेरि यताबाट, यहाँ अब यतापट्टि आउनु, अब यहाँ सँगसँगै खिच्नु। अब यो जोख्यो नि होइन, ठिक छ नि होइन, यो यता घुमाउनुपर्छ फेरि, ठिक छ।
जोख्यौँ, ठिक छ।
अब यहाँ आउनुहोस्, सँगसँगै यहाँ सँगसँगै, अब यहाँ टक्क गऱ्यो, यहाँ लायो, यो सर्रै अब झर्छ।
ल
ए अब पहिला माथि छाम्ने, तातो छ कि छैन, भयो कि भएन, अनि यसो गर्ने।
हजुर
ए यो झऱ्यो नि त प्याकेट बराबर भयो नि त होइन। ए भयो, ए राम्रो भयो। अब ए झरेन नि, ए
हजुर ल, माया धराने बेसार ल अझ छिटै सञ्चालनमा आउँदैछ होइन दाजु?
माया धराने बेसारी।
र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
अब सम्पूर्णलाई नमस्कार। अब हाम्रो बेसार फ्याक्ट्री जुन धरान 20 स्थित रहेको छ, हामी तपाईँहरूको माछ लोकल अर्ग्यानिक होइन, शुद्ध, केही नमिसाइकन हामी तपाईँहरूलाई चाहिँ नि यो तपाईँहरूको ठाउँसम्म ल्याइ पुर्याउने कोसिस जमर्को गर्दैछौँ। तपाईँहरूले पनि अब यसो किनेर सहयोग गरिदिनु होला भन्दा पनि तपाईँहरूले पनि अर्ग्यानिक चिज किनेर चाहिँ शुद्ध बेसार किनेर खानुहोला। जुन पहिला पहिला म पनि व्यापार भन्दा पनि पहिला बेसारै पेलेको मान्छे भएको हुनाले पहिला पहिला चाहिँ के गर्थेँ भने 1 किलो बेसारमा तपाईँको चाहिँ 4 किलो खुदी, 5 किलो समथिङ, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि पहिला पहिला अबिर लाउँथ्यो होइन, अनि म सुँगुरले खाने भुस लाउँथ्यो, अनि जाँड पकाउने खुदी लाउँथ्यो। त्यसरी गरेर चाहिँ मान्छेलाई चाहिँ दिन्थ्यो। अब यहाँ हाम्रो चाहिँ अलिक केही मात्रामा अलिकति शुद्ध बेसार चाहिँ अलिकति कालो हुन्छ र तपाईँको चामलको पिठो बेसार अबिरहरू लगाएपछि पहेँलो देखाउँछ, जुन त्यो चाहिँ तपाईँको यो चाहिँ यति हुँदैन फेरि त्यसमा।
तपाईँको यो चाहिँ शुद्ध बेसार भएर यति चढ्यो होइन, यति राम्रो निस्क्यो होइन। तपाईँको चाहिँ नि चामल मिसा खुदी मिसाको बेसार यति आधी मात्रै हुन्छ, किनभने त्यो गएको हुन्छ नि त, चामल हो नि त, यो त पिठो हो। अन्त बेसारको पिठो त्यसले गर्दाखेरि पहिला त्यसरी गर्थ्यो र अहिले चाहिँ मैले सुन्दाखेरि धरान बजारतिर जुन जति ठाउँमा चाहिँ जुन मिलहरू बेसार पिस्ने ठाउँमा चाहिँ अमिर चाहिँ लाउनु दिँदैन अरे, चामल चाहिँ लाउनु दिन्छ भन्ने खालको र मकैको पिठो चाहिँ लाउनु दिन्छ भन्ने चाहिँ मलाई थाहा छ। र तपाईँहरूलाई चाहिँ यो शुद्ध हामीले पठाउँदैछौँ। तपाईँहरूले हुन त धेरै ठाउँमा अब भनिसक्नुपर्छ हाम्रो ठाउँमा कहिले आउने कहिले आउने भन्छ। हामी बिस्तारै जसरी भए पनि तपाईँहरूको ठाउँमा ल्याउने कोसिस गर्नेछु। म पनि मार्केटिङमा यदि समय मिलेसम्म तपाईँहरूको सामु म आउनेछु र तपाईँहरूकोमा चाहिँ आएर तपाईँहरूसँग भलाकुसारी गरेर तपाईँहरूलाई मेरै हातले पनि दिन चाहन्छु र हाम्रो समितिका साथीहरू पनि आउनुहुनेछ भ्याउनु जति, नत्र भने यहाँ जो कोही एउटा स्वयंसेवक पनि आउनु सक्नुहुनेछ। तपाईँहरूको एरियामा हामी प्रत्येक ठाउँमा एकचोटि गुम्ती शिविर भने जस्तै हामी एकचोटि आउनेछौँ। त अब देश विदेशमा बस्ने पनि धेरै सबैले भन्नुभएको छ कि मलाई यो बेसार चाहिँ कहिले आउने, हाम्रो महँगो भयो, हामीले चाहिँ यहाँ जापान, कोरिया, त्यहाँदेखि युके, हङकङको वासीले पनि मलाई भन्नुभएको छ यो चाहिँ हामीलाई पनि कुरियर गरेर कसरी उपलब्ध गर्न सकिन्छ भन्नुभएको छ। तपाईँहरूलाई यहाँबाट हामीले त्यो तपाईँहरूको ठाउँसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। कसरी हुन्छ हामीले चाहिँ यो चाँडोभन्दा चाँडो तपाईँहरूलाई पनि पठाउने अनि काठमाडौँदेखि सुर्खेतदेखि लिएर विभिन्न चाहिँ पूर्व पश्चिम सबैले चाहिँ हामीले बेसार चाहिँ चाँडोभन्दा चाँडो बजारमा ल्याइदिनु पर्यो भनेर भन्नुहुन्छ। हामीले त्यसकै लागि रात दिन नभने म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, राति 8 बजी 9, 10, 11 बजीसम्म काम गरिरहेको छु। तपाईँहरूको लागि नै चाँडो होस्, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको कौतूहलता मेटाउनको लागि नै हामीले यो काम गरेको हो। र अर्को कुरा भन्नुपर्दाखेरि अब उद्घाटनको समय टाढा टाढा छैन, नजिक नजिक आइसकेको छ। अब हामी यो आउने शुक्रबारदेखि शुक्रबारसम्म उद्घाटन गरिसक्छौँ होला। त्यस पछाडि तपाईँहरूलाई यो हाम्रो बजार व्यवस्था पनि तपाईँको त उद्घाटन नगरिकन हाम्रो जुन हाम्रो धरानको नगर प्रमुखको हातबाट चाहिँ यो शिलान्यास भन्दा पनि अब एउटा उद्घाटन नगरिकन चाहिँ तपाईँको चाहिँ रिबन नकाटिकन चाहिँ हामीले बेच्नु मिल्दैन। अहिले पनि बेच्दा त हुन्थ्यो, मलाई थुप्रैले मागिरहनु भएको छ, तर अहिले चाहिँ हामीले उद्घाटन नगरेपछि पठाउनु मिल्दैन भनेर मैले कतिलाई रोकिरहेको छु। जति पनि तपाईँ सम्पूर्णहरूले चासो राख्नु भएको छ, तपाईँहरूको सामु हामी चाँडोभन्दा चाँडो जमर्को गर्नेछ। तर अहिले हामी हालसालको लागि चाहिँ नि यो अहिले गर्दै गरेको चाहिँ हाम्रो 500 केजी मात्रै छ उद्घाटनको लागि। त्यस पछाडि 500 केजी प्लस हामीले चाहिँ अब अहिले चाहिँ मेनुअल मिसिनबाट चाहिँ हाते मिसिनबाट चाहिँ यति चाहिँ गर्दैछ र अब हामी चाहिँ अटो मिसिनबाट प्रयोग गरेर चाहिँ तपाईँहरूको चाहिँ बजारमा ल्याउनको लागि जमर्को गर्नेछ। र हामी दिनरात नभनिकन 24 घन्टा यो कम्पनीमा चाहिँ यो बेसार फ्याक्ट्रीमा चाहिँ हामी दिनरात नभनिकन पनि हामी 1 घन्टा 2 घन्टा सुतेर भए पनि हामी तपाईँहरूको चाहिँ माझमा तपाईँहरूको ठाउँमा चाहिँ हामी ल्याउने जमर्को गर्नेछौँ। र कोसिस चाहिँ हाम्रो भव्य तयारी नै गरेको छौँ हामी। अहिले बर्खायामको कारणले गर्दाखेरि भनेको टाइममा आउनु नपाएला, तर पनि तपाईँहरूको चाहिँ यो हिउँदो याम जुन कार्तिक लागेपछि तपाईँहरूको ठाउँ ठाउँमा हामी हाम्रो चाहिँ एउटा यो बेसार माया धराने बेसार चाहिँ पिठो चाहिँ बेसार चाहिँ हामी लिएर तपाईँहरूको ठाउँ पनि आउनेछौँ। तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ, तपाईँहरूको पनि सरसल्लाह लिनेछौँ, के कस्तो खाएर अनि यो चाखेर तपाईँहरूको चाहिँ भान्सामा प्रयोग गरेर हेर्नु होला, हामीले सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अब के गर्नु, हामीसँग समय थोरै भएको कारणले म काम पनि गर्नुपर्छ। हस् त, धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद दाजु। उहाँ हुनुहुन्छ धरान बिचको स्थानीय बेसार उद्योग फ्याक्ट्रीको यहाँनिर सदस्य हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार भन्दै यो मिसिनहरू तपाईँलाई देखाएँ। पिस्ने मिसिन जुन चाहिँ बेसार, काँचो बेसार चाहिँ यहाँ सुकाएर चाहिँ यहाँनिर पिसिन्छ, यहाँदेखि हालेर माथि हुँदै यहाँनिर पिठो निस्किन्छ र त्यसपछि प्याकिङ सेलाइसके पछाडि प्याकिङ
यो सुकाउनुपर्छ यसरी, यो पिसिसकेर यसरी सुकाउनुपर्छ सबै यसरी। अब चिसो छ।
तातो तातो पिस के अरे प्याकिङ गर्यो भने चाहिँ किराहरू पर्ने जस्तो हुन्छ भनेर चाहिँ उहाँले र हामीले यति पिसिसक्नु भएको छ। चाँडै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्दै धराने माया धराने बेसार सञ्चालनमा आइसकेको छ। अब माया धराने साबुन पनि सञ्चालनमा छिटै आउनुपर्छ, मिसिनहरू आइसकेको छ, दुइटै धरान बिचमा छ होइन दाजु?
हजुर हजुर, दुइटै धरान बिचमा छ।
एकदमै ल।
कपास उद्योग पनि धरान बिचमै भनेर बनाउने भन्ने मेरो सबको एउटा परिकल्पना रहेछ। तर माया के भन्छ कपास फ्याक्ट्री चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूले हामीले धरान बिचमा नगर्ने, फल्दैन कपास भनेर चाहिँ भन्नुभएर चाहिँ के भन्छ हामीलाई चाहिँ अब त्यो नगर्ने भनेर मेयर साहबले कहाँ लानुभयो, मलाई चाहिँ दुःख लागेको छ त्यसमा। फ्याक्ट्रीहरू चाहिँ बिचमै बस्नु पर्ने, किनभने हामी अलिक विकट ठाउँमा छौँ। फ्याक्ट्रीहरू बस्यो भने यहाँको मान्छेले मात्रै धरान बिचकोले मात्रै रोजगार नपाएर धरान बाहिरको धरान बिचकोले मात्रै वडा नम्बर बिचकोले मात्रै नभए अरू ठाउँकोले पनि पाउनुहुन्छ भनेर चाहिँ हाम्रो आशा चाहिँ अब यस्तै यस्तै ठाउँमा फ्याक्ट्रीहरू बस्यो भन्दा तपाईँको चाहिँ नि अलिक राम्रो हुन्छ अनि हामीलाई पनि केही फाइदा हुन्छ। हाम्रो चाहिँ अब सहर बजार जस्तो होइन, गाउँठाउँ छ, त्यसले गर्दाखेरि यहाँको मान्छेहरूलाई पनि अलिकति केही चेतना जगाउनुपर्छ, यहाँको कृषकहरूलाई चाहिँ नि हौसला दिनुपर्छ, हौसला प्रदान गर्नुपर्छ। उहाँहरूलाई चाहिँ एउटा राम्रो बाटो हिँडाउनु पर्छ। अब कृषक कृषक भनेर मात्रै बस्ने होइन, सधैँभरि मुनि मात्रै परेर बस्ने होइन, कृषकको पनि ठुलो भूमिका हुँदो रहेछ। कृषकले गरेको खानेकुराहरू खाँदाखेरि कति हेल्दी हुँदो रहेछ, कस्तो हुँदो रहेछ, मिसावट खाँदा कस्तो हुँदो रहेछ, नेचुरल तपाईँको चाहिँ अर्ग्यानिक खाँदा कस्तो हुँदो रहेछ भनेर त्यो कुराहरू पनि तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। फरक छुट्याउनु होला। त्यो विषयमा चाहिँ त्यस्तो छ। अब अरू कुरा बाँकी धेरै छन्, काम गर्नुपर्ने है, समय बितिसक्यो, चाँडोभन्दा चाँडो चाहिँ यहाँ उद्घाटन गर्नुपर्ने। अब यहाँ आज कति समथिङ 90-100 केजी चाहिँ प्याकिङ गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि हस्त बाई बाई। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद।
म काम गर्नु थालेँ ल, अब म काम गर्नु थालेँ ल।
ल हुन्छ, धन्यवाद दाजु। ल ल ल भन्दै यो भिडियोबाट चाहिँ म पनि बिदा लिन चाहन्छु। हस् त, thank you, धन्यवाद। ल यसरी चाहिँ यहाँनिर हाम्रो दाजुले जुन चाहिँ बेसारहरू केलाउनु भएको छ र केलाइसकेको बेसार चाहिँ फेरि हामी पिस्न छौँ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि यो सबै बेसार हो के अरे बोराको?
यिनीहरू होइन, भित्र चाहिँ सब बोराको।
ए हजुर हजुर। भनेपछि यहाँ चाहिँ तपाईँहरूले केलाई कुलाई भित्र पिस्नको लागि रेडी गर्नुहुन्छ?
हजुर, मकैलाई त अनि पुरा उयो हुन्छ त नि, झुत्रै सरेको हुन्छ।
ए हजुर। भनेपछि एकदमै सफा, एकदमै अर्ग्यानिक धरान 20को बेसार।
हजुर,
ओहो ल, हाम्रो दाजुको नाम पनि भनिदिनुहोस् न।
मेरो केशर लिम्बू।
केशर लिम्बू। तपाईँ धरान 20को स्थानीय हुनुहुन्छ?
हजुर, म यहाँकै
ए हजुर हजुर। ओहो, उहाँ जगदाता हुनुहुन्छ?
जगदादाको भतिजी हो म।
भतिज हुनुहुन्छ। ओहो ल, यहाँनिर जम्मा जम्मी कति दान गर्नु भएको छ हाम्रो मामाले?
खै यो चाहिँ मलाई पूर्ण रूपले चाहिँ थाहा छैन कति छ अब।
ल हुन्छ, धन्यवाद हजुरलाई पनि।
हस् हस्, हुन्छ, हजुर, धन्यवाद।
ल